हेलो साथीहरू, आज भने भ्लग्स विथ साइमन फेरि मेरी श्रीमतीलाई लिएर कन्यामतिर जाने इच्छा गरेँ। साथमा छोरी र ज्वाइँ पनि यो क्रिसमसको सुअवसरमा हामीलाई भेट्न घरमा आएको थियो। अनि यसै सिलसिलामा एकछिनको सल्लाह गरेर हामी फेरि कन्यामतिर लाग्यौँ। अनि मैले त घरदेखि नै भिडियो सुरु गरौँ जस्तो त लागेको थियो, तर के गर्दा के गर्दा भुलिगएछु। फेरि भए तापनि कन्याम पुगेपछि मेरो यो युट्युबमा जोडिएका फ्यामिलीहरूलाई सम्झेर होइन म भिडियो बनाउनु पर्यो भनेर कन्याम पुगे पश्चात मैले फेरि क्यामेरा तेर्साइहालेँ है। र कन्याम पुगेपछि चाहिँ मौसम त त्यस्तो राम्रो थिएन, पानी पर्ला पर्ला जस्तो अनि अँध्यारो धुम्म लागेको। तर त्यहाँ गए पश्चात त्यहाँ हेर्दाखेरि चाहिँ साँच्चै धेरै मानिसहरू त्यहाँ घुम्न आएको रहेछ है। अनि मेरो श्रीमती पनि यो पोइन्टमा आइपुग्ने बित्तिकै ऊ फेरि फोटो खिच्न एकदमै इच्छुक मान्छे है। अनि वरिपरिको भ्यूलाई देखेर त फोटो खिच्न चम्किहाल्यो। अनि उनको फोटो खिचे पश्चात मैले तलतिर हेरेँ, यो बाटो मजाले बनाएको रहेछ अनि मुनतिर गाउँ रहेछन्, त्यहाँनिर चाहिँ धेरै रेसोर्टहरू, होमस्टेहरू, होटलहरू पनि रहेछ है। योभन्दा अघि पनि कन्याम आएको हो, तर कन्याम यति साह्रो विकसित चाहिँ थिएन। तर अहिले भने यो पर्यटक क्षेत्रमा चाहिँ, पर्यटकीय क्षेत्रमा चाहिँ कन्याम धेरै अघि पुगिसकेको जस्तो मलाई भान भयो है। मौसम त्यति उज्यालो नभए पनि, घाम त्यति नलागेको भए तापनि, धुम्मै भए तापनि यहाँ आएपछि धेरै रमाइलो, वरिपरि चटपटे बेच्ने मोमो दोकानहरू के के है। र त्यसो गर्दै घुम्दा घुम्दै ज्वाइँको गाडी पनि आइपुगेछ। फेरि ज्वाइँ र छोरीले पनि त्यो भ्यू पोइन्टलाई देखेर उनीहरू पनि फोटो खिच्ने, एकछिन त्यहाँ दृश्य अवलोकन गर्ने इच्छा गर्यो है। अनि यिनीहरूको फोटो खिचे पश्चात चाहिँ फेरि हामीले वरिपरि एकछिन हेरेर केही मजा गऱ्यौँ है। तत्पश्चात भने हामी फेरि हामीलाई त्यहाँ कसैले बतायो कि यो पर चाहिँ एउटा स्काई वक पनि सुरु गरिएको छ, यहाँबाट 10 मिनट जस्तो लाग्छ होला, तपाईँहरू जानु सक्नुहुन्छ भन्दाखेरि हामी फेरि गाडीमा चढेर अब चाहिँ हामी स्काई वकतर्फ है लाग्यौँ। अनि बाटोमा जाँदा कुरा गर्दै साँच्चै कन्याम धेरै राम्रो लाग्यो है। यहाँ आउँदाखेरि मन पनि धेरै खुसी हुने, वरिपरि चियाबारी, धेरै मानिसहरूको भिड अनि यात्रुहरूलाई ल्याएर, पर्यटकहरूलाई लिएर आएका गाडीहरू बाटोको किनारमा धेरै नै भिड थियो है। र साँच्चै नै यो कन्याम आज आगन्तुकहरूलाई निम्त्याउने अनि आगन्तुकहरूलाई खुसी दिने एउटा पर्यटकीय स्थल बनेको रहेछ। मलाई यो कन्याम हेर्दाखेरि दार्जिलिङमा पनि यस्तो, हाम्रो दार्जिलिङमा पनि यस्ता चियाबारीहरू भएको थुप्रै ठाउँहरू छ, तर ती ठाउँहरूलाई पनि हामीले केही गर्न सक्यो भने साँच्चै नै टी टुरिज्म चाहिँ फस्टिने रहेछ जस्तो मलाई भान पनि भयो। हामी बाटोमा यस्तै कुराहरू गर्दै अघि बढ्यौँ हाम्रो यात्रा है। दुईपट्टि नै चिया बगानका हरियाली दृश्यहरू अनि बिचमा कालो सडक, हाम्रो ज्वाइँले गाडी कुदाइरहेको छ। हामी केही क्षण पश्चात त्यहाँ पुगिहाल्यौँ जहाँनिर चाहिँ यो स्काई वक निर्माण गरेको रहेछ है। अनि त्यस पश्चात हामी वरिपरि त्यहाँको दृश्यलाई अवलोकन गर्दै अब भने स्काई वकतिर लागेका थियौँ। अनि स्काई वक जानु चाहिँ बाटोबाट माथिल्लोपट्टितिर रोड क्रस गरेर जानुपर्ने रहेछ। अनि त्यहाँनिर एउटा फुटपाथ बनाइएको रहेछ, ट्रेल, अति राम्रो है। त्यो टाइल्सहरू लगाएर छेउमा रेलिङहरू, मान्छेहरू नलडुन् भनेर है, राम्रोसँगले राम्रो ढङ्गमा बनाएको रहेछ। अनि तलबाट नै मैले स्काई वकलाई हेरेँ।
साँच्चै नै राम्रो बनाएको रहेछ, माथि उचाइमा बनाएको है। तर अभाग्यवश हामी त्यहाँ पुग्नुभन्दा अगावै सम्पूर्ण त्यो फिकलको त्यो कन्याम डाँडालाई कहाँबाट हो कुनै कालो बादल आएर ड्याम्मै ढाक्यो। अनि भने हामीले त्यहाँनिर अब त्यो स्काई वकमा गएर चाहिँ त्यहाँबाट वरिपरिको दृश्यहरू अवलोकन गर्न सकेनौँ है, किनभने त्यो बादलले ढाकेको त्यो स्काई वक गरेर त केही पनि फाइदा भएन। तत्पश्चात सोझै फेरि हामी यहाँ एउटा मजाको भ्यू पोइन्ट रहेछ, त्यही भ्यू पोइन्टमा मानिसहरू आएर त्यहाँनिर मजाले त्यो पर्यटकहरूलाई वरिपरिको दृश्य अवलोकन गर्ने यो टेलिस्कोप पनि राखिएको रहेछ, त्यहाँबाट पनि हामीले हेर्न सक्ने है। त्यति मात्र नभएर कन्याम लेखेको, I love Kanyam लेखेको त्यो यहाँनिर एउटा मजाको पर्यटकीय एउटा स्थल रहेछ भनौँ न है। अनि यो स्थलमा मानिसहरू आएर नाच्ने, गाउने, सेल्फी खिच्ने, उफ्रिने, कराउने, मजा गर्ने। अनि धेरै मानिसहरू चाहिँ त्यहाँनिर साँच्चै नै त्यो अहिले एउटा चक्का जस्तोमा घुमेर नाचगान गर्ने, रिलहरू बनाउने कामहरू गर्न लाग्यो। हामी भने त्यहाँनिर उभिएर त्यहाँबाट हामीले श्री अन्तुको पहाडहरू देख्न सक्दो रहेछौँ।
परमेश्वरका घरानाका हामीहरू हौँ, आत्माद्वारा उहाँको वासस्थान एकसाथ बनिँदै जान्छौँ।
अनि तत्पश्चात भने भोलिपल्ट फेरि मैले छोरी र ज्वाइँलाई लिएर डन बस्को चर्च हाम्रो मिरिकमा छ, त्यहाँ पुग्यौँ है। डन बस्को चर्चको प्राङ्गण त होइन यो, पछाडिपट्टिको भागमा
परमेश्वरका घरानाका हामीहरू हौँ, आत्माद्वारा उहाँको वासस्थान एकसाथ बनिँदै जान्छौँ।
अति मजाले बनाइएको एउटा जग्गा रहेछ। अनि त्यो जग्गामा गएर हामीले भिडियोहरू गऱ्यौँ।
जोडिएका छौँ हामी ईश्वरीय सम्बन्धमा, प्रभु येशूको अनमोल रगतको प्रबन्धमा।
त्यहाँबाट चाहिँ घाम अस्ताउँदै गरेको दृश्यहरू देखिँदो रहेछ। त्यति मात्र नभएर सायद यहाँबाट हामीले सूर्योदय र सूर्य अस्ताएको दुइटै भ्युजलाई लिन सक्छौँ है। अनि छोरी ज्वाइँ यी दुईवटा कुरोलाई हेर्न यहाँ आए।
जोडिएका छौँ हामी ईश्वरीय सम्बन्धमा, प्रभु येशूको अनमोल रगतको प्रबन्धमा।
अनि यो हाम्रो डन बस्को चर्च मिरिकको साँच्चै नै एउटा पुरानो चर्च पनि हो। अनि यहाँनिर रोमन क्याथोलिकहरू
रहेन भेदभाव अब उच्च नीच कहीँ पनि, प्रभुको बलिदान र निष्पक्ष प्रेममा रही।
विश्वासीहरू यहाँ आएर उपासना आराधना गर्छन् है। यो अति नै राम्रो ठाउँमा छ है। यहाँबाट हामीले 360 भ्युज देख्न सक्छौँ। अनि तपाईँहरू पनि जो जति मेरो साथीहरू हुनुहुन्छ, यदि मिरिक आउनुभएको खण्डमा यो क्षेत्रहरूमा आएर घुमघाम गर्नुहोला।
रहेन भेदभाव अब उच्च नीच कहीँ पनि, प्रभुको बलिदान र निष्पक्ष प्रेममा रही।
अनि यहाँबाट तपाईँहरूले सेल्फी फोटोहरू खिच्न सक्नुहुन्छ। एकदमै मजाको जग्गा छ है।
परमेश्वरका घरानाका हामीहरू हौँ, आत्माद्वारा उहाँको वासस्थान एकसाथ बनिँदै जान्छौँ।
यहाँ आएर तपाईँहरू साँच्चै नै आत्मचिन्तन गर्न सक्नुहुन्छ है। अनि तपाईँहरू यहाँको प्रकृतिले दिएको वरिपरिको परिवेशहरूलाई अवलोकन गर्न सक्नुहुन्छ, दृश्यहरूलाई अवलोकन गर्न सक्नुहुन्छ। साँच्चै नै मिरिक सुन्दर छ, अति रमाइलो छ। र यसरी नै हाम्रो छोरी ज्वाइँहरू पनि यहाँ आएर धेरै यिनीहरू रमाए, खुसी भए है। अनि मिरिकमा त हुन त हाम्रो लेक छ है, टिबेटन मोनेस्ट्री छ, अझै एउटा चर्च छ जो चाहिँ oldest church of Mirik, UCNI church भन्छ।
परमेश्वरको जनसँग दुःख उठाउन रोज्छौँ, एकअर्काको भार उठाउन आनन्द सम्झन्छौँ।
यसरी नै अब यहाँनिर ओरेन्जको अर्चार्डहरू छ, टी गार्डनहरू छ, होमस्टेजहरू छ, टी प्रोसेसिङ फ्याक्ट्रीहरू छ। मिरिक थुप्रै कुरोले सजिएको छ है।
परमेश्वरको जनसँग दुःख उठाउन रोज्छौँ, एकअर्काको भार उठाउन आनन्द सम्झन्छौँ।
र तपाईँहरू यदि मिरिकमा आउनुभयो भनेदेखि कृपया मिरिकलाई पनि एउटा पर्यटकीय स्थल भएको कारणले गर्दा तपाईँहरू आउनु नबिर्नु होला।
भलाइ गर्नमा कहिले थकित हुँदैनौँ, साथ रही पीडामा सान्त्वनाको कारण बन्छौँ।
हवस् साथीहरू, धन्यवाद। फेरि पनि।
भलाइ गर्नमा कहिले थकित हुँदैनौँ, साथ रही पीडामा सान्त्वनाको कारण बन्छौँ। परमेश्वरका घरानाका हामीहरू हौँ, आत्माद्वारा उहाँको वासस्थान एकसाथ बनिँदै जान्छौँ। परमेश्वरका घरानाका हामीहरू हौँ, आत्माद्वारा उहाँको वासस्थान एकसाथ बनिँदै जान्छौँ।